नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रहरीले प्रहरीलाई नै पक्राउ गरेका थिए। यस्तो अपराध सुदन गुरुङलाई गृहमन्त्री बनाउनु पर्ने माग गर्दै जनकपुरमा जेनजी युवाहरूको प्रदर्शन। बालेनसँगको सहकार्यबारे यस्तो छ काङ्ग्रेसको धारणा। नदी किनारमा महिलाको शव भर्खरै फेला। प्रधान न्यायाधीश सिफारिस विरुद्ध जेठ 4 गतेसम्म उजुरी दिन सकिने। 15 दिन विद्यालय बन्द हुँदै कारण यस्तो छ। 3 जनाको शव भर्खरै फेला। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। विश्वविद्यालयमा विमानस्थलमा नेपाली मूलका नागरिकलाई छुट्टै डेस्क स्थापना गरेकोमा सरकारको प्रशंसा। सङ्घीय सरकारको गलत काम प्रदेश र स्थानीय तहले दोहोर्याउन हुँदैन, सभापति थापा। आजदेखि रासोपा सांसदलाई दोस्रो चरणको प्रशिक्षण दिइने। आज यी 3 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। र एकाएक रवि लामिछाने आउनुभयो मिडियामा, कारण यस्तो छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, जनकपुरमा युवाहरूको एक समूहले पूर्व गृहमन्त्री सुदन गुरुङलाई पुनः सोही पदमा नियुक्त गर्न माग गर्दै शुक्रबार शान्तिपूर्ण प्रदर्शन गरेका छन्। जनकपुर धामको प्रसिद्ध जनक चोकमा भेला भएका जेनजी नयाँ पुस्ताका युवाहरूले गुरुङको पक्षमा नाराबाजी गर्दै प्रदर्शन गरेका हुन्। स्वतन्त्र युवाहरूको समूहले आयोजना गरेको उक्त प्रदर्शनमा सहभागीहरूले सुरक्षित सारथी सुदन गुरुङ काम गर्न देऊ, आरोपको खेल बन्द गर, भ्रष्टाचारीको खेलमा सत्य किन डराओस् र सत्यलाई समय देऊ, हल्लालाई होइन जस्ता नाराहरू लेखिएका प्लेकार्ड बोकेका थिए। उनीहरूले पछिल्लो समय गुरुङमाथि लागेका आरोपलाई राजनीतिक षड्यन्त्रको संज्ञा दिँदै उनलाई काम गर्ने वातावरण बनाइदिन आग्रह गरेका छन्। प्रदर्शनमा सहभागी स्थानीय युवा सुरज कुमार सिंहका अनुसार नयाँ पुस्ताका युवाहरूले सुदन गुरुङले सुरु गरेका परिवर्तनकारी कार्यहरूलाई निरन्तरता दिन उनको पुनरागमन आवश्यक ठानेका छन्। यसअघि काठमाडौँ माइतीघरमा पनि यस्तै प्रदर्शन भएको थियो। अहिले तराई मधेसका युवाहरू पनि जागरुक भएका छन् भने सन्देश दिन हामी सडकमा उत्रिएका हौँ, सिंहले भने। पछिल्लो समय युवा पुस्तामाझ लोकप्रिय देखिएका पूर्व गृहमन्त्री गुरुङलाई पुनः जिम्मेवारी सुम्पिनुपर्ने माग गर्दै देशका विभिन्न स्थानमा स्वतःस्फूर्त प्रदर्शन हुन थालेका छन्। जनकपुर धामका युवाहरूले पनि गुरुङलाई गृहमन्त्री बनाएर देशमा सुशासन र विकासको गतिलाई अघि बढाउन सरकारसँग माग गरेका छन्। त्यस्तै दर्शकबिन, मुगुको मुगु कार्मारोङ गाउँपालिका 6 निवासी 41 वर्षीय टोमा लामा मुगु कर्णाली नदीमा मृतक अवस्थामा फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय मुगुका अनुसार श्रीमान पेमा तोर्जे लामाकी पत्नी टोमा लामाको शव रिउस बगर स्थित मुगु कर्णाली नदीको बीच भागमा शुक्रबार फेला परेको हो। मुगुम कार्मारोङ गाउँपालिका 7 का स्थानीय ठिल्ले लामाले प्रहरी चौकी पुलुलाई घटनाबारे जानकारी गराएपछि प्रहरी नायक निरीक्षक वीरबहादुर चन्दको कमान्डमा 5 सदस्यीय टोली घटनास्थल पुगेको थियो। प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायक उपरीक्षक रविराज थपलियाका अनुसार टोमा लामा वैशाख 22 गते राति करिब 8 बजेदेखि घरबाट हराइरहेकी थिइन्। हराएको 4 दिनपछि उनको शव नदीमा तैरिरहेको अवस्थामा फेला परेको जानकारी आएको प्रहरीले जनाएको छ। घटना कसरी भयो भन्नेबारे हालसम्म स्पष्ट जानकारी प्राप्त नभएको र अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आजदेखि जनप्रतिनिधिहरूलाई दोस्रो चरणको प्रशिक्षण दिने भएको छ। बजेट अधिवेशनलाई थप प्रभावकारी बनाउने उद्देश्यले प्रशिक्षण राखिएको सहमहामन्त्री विपिन कुमार आचार्यले जानकारी दिनुभयो। आचार्यका अनुसार आज भोलि रासोपाको संसदीय दलको कार्यालय सिंहदरबारमा प्रशिक्षण कार्यक्रम राखिएको छ। यसअघि चैत 3 र 4 गते रासोपाले ललितपुर स्थित गार्कोमा जनप्रतिनिधिहरूलाई आवासीय प्रशिक्षण कार्यक्रम राखिएको थियो। त्यतिबेला विषय विज्ञ सहित पार्टीका शीर्ष नेताले प्रशिक्षण दिएका थिए। वरिष्ठ नेता बालेन शाह उपस्थित नभएकोमा आलोचना भएको थियो। गत फागुनमा भएको निर्वाचनमा रासोपाले 182 सिट जितेको थियो। अधिकांश प्रतिनिधि राजनीतिक, संवैधानिक र कानुनी जानकार नभएकाले यस्ता प्रशिक्षण प्रभावकारी हुने रासोपाले विश्वास लिएको छ। त्यस्तै दर्शकवृन्द, दार्चुलाको अपी हिमाल गाउँपालिकामा यासा गुम्बा सङ्कलनको सिजन सुरु भएसँगै आइतबारदेखि सबै सामुदायिक विद्यालय 15 दिनका लागि बन्द गरिने भएका छन्। शिक्षक, अभिभावक तथा विद्यार्थीहरू यासा गुम्बा सङ्कलनका लागि लेकतिर जाने भएपछि गाउँपालिकाले विद्यालय बन्द गर्ने निर्णय गरेको हो। गाउँपालिकाका शिक्षा शाखा अधिकृत मदनराज जोशीका अनुसार वैशाख 27 गतेदेखि पालिकाभर सञ्चालनमा रहेका सबै सामुदायिक विद्यालय बन्द गरिनेछन्। उहाँले बर्खे बिदासँग मिलान हुने गरी विद्यालय बन्द गर्न लागि जानकारी दिए। गाउँपालिकाका शिक्षा शाखाले शुक्रबार सूचना जारी गर्दै बन्द भएका विद्यालय आगामी जेठ 10 गतेदेखि पुनः सञ्चालनमा ल्याउने जनाएको छ। अपी हिमाल गाउँपालिकाभित्र रहेका 22 सामुदायिक विद्यालयमा करिब 1100 विद्यार्थी अध्ययनरत रहेका छन्। तीमध्ये अधिकांश विद्यार्थी अभिभावकसँगै यासा गुम्बा तथा अन्य जडीबुटी सङ्कलनका लागि पाटन क्षेत्रमा जाने गरेका छन्। स्थानीयवासी वैशाख अन्तिम सातादेखि नै यासा गुम्बा सङ्कलनका लागि पाटन क्षेत्रमा जाने गरेका छन्। क्षेत्रमा पुगिसकेका छन्। छोटो समयमै राम्रो आम्दानी हुने भएकाले अधिकांश परिवारका सदस्यहरू यासा सङ्कलनमा जाने गरेको स्थानीयको भनाइरहेको छ। यासा सञ्चालन सुरु भएसँगै जिल्लाका मार्मा, नौगाड र ब्यास गाउँपालिकाका बासिन्दा समेत लेकतिर उक्लिएका छन्। कतिपय गाउँमा घरहरूमा ताला लागेको अवस्था रहेको स्थानीयले बताएका छन्। जिल्लामा सबैभन्दा बढी सङ्कलनहरू अपी हिमाल क्षेत्रका लोलु, रिङदेपानी, सतगुङ्गा, कालीढुङ्गा, काटै, घन्टेखोला, घरमघर, छेती र चाइमेट लगायत क्षेत्रमा पुगेका छन्। त्यस्तै दर्शकवृन्द, प्रहरी विरुद्ध मालीगाउँ गाउँ काठमाडौँमा कार्यरत घुससहित पक्राउ परेका एक प्रहरी अधिकृत विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। माली गाउँमा कार्यरत प्रहरी नायक निरीक्षक दिनेश राउत 20,000 घुससहित पक्राउ परेका थिए। राउतले ब्याङ्किङ कसुर सम्बन्धी मुद्दामा जारवालाको रकम फिर्ता दिलाइदिन सहजीकरण गरिदिए बापत रु उक्त मुद्दा मिलापत्र गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग घुस मागेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालबाट खटिएको टोलीले राउतलाई सेवाग्राहीसँग 20,000 रुपियाँ घुस लिइसकेको अवस्थामा उक्त रकमसहित नियन्त्रणमा लिएको थियो। अनुसन्धानको सिलसिलामा सही राउतले चेक आदान अनादर, चेक बाउन्स, ब्याङ्किङ कसुर मुद्दाको मिलापत्रको प्रक्रिया पुर्याउनको लागि सहजीकरण गरिदिने भनी विभिन्न बहाना बनाई दुःख हैरानी दिई सेवाग्राहीसँग घुस लिएकाले राउतलाई भ्रष्टाचार निवारण ऐन बमोजिम बिगो बमोजिम जरिमाना सजाय हुन माग दाबी लिई आज विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको प्रवक्ता सुरेश नेउपानेले जानकारी दिएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।